भगवानले के भन्नुभयो भन्दाखेरि युध्यस्व, ठिक छ।
युद्ध
अब भगवानले त प्रेमपूर्ण भन्नुभयो हुनाले तिमी युद्ध गर भन्नुभयो होइन। अब यो युद्ध गर भनेर कि भगवानले युद्ध गर्ने आदेश दिएको हो त, यसलाई विचार गर्दै हुनुहुन्छ, ठिक छ। शब्द लेखिएको छ युद्ध गर भनेर है। अब भाष्यकारले के भन्दै हुनुहुन्छ भन्दाखेरि नहि अत्र युद्ध कर्तव्यता विधीयते, ठिक छ। युद्ध गर भनेर यहाँ युद्ध गर्ने विधान गर्न खोजेको होइन, मतलब युद्ध गर्ने कर्तव्यताको निरूपण यहाँ गर्न खोजेको होइन। एउटा कुरो यो बुझिराखेको तिमी, ठिक छ। जस्तै अब लेखिन्छ नि त, जस्तै कानुन बनाइसकेपछि यो गर्नै पर्छ भनेर, जस्तै अब संसदहरूले के गर्छन्, कानुन बनाउँछन् नि त। ल अबदेखि चाहिँ हाम्रो देशमा यो यो हुनैपर्छ बनाइसकेपछि सबैले होइन, अब त्यो पालना गर्ने बाध्यता हुन्छ नि त।
लाइसेन्स बोकेन भने 500 तिर्नु पर्छ चिटकार्ने।
ठिक छ, अब त्यो नियम बन्यो नि त। अब त्यस्तै यहाँ नियम भगवान्ले बताउनु खोज्नु भयो कि युद्ध गर्नै पर्छ, त्यस कारणले त युद्ध गर भनेर अर्जुनलाई बताउनु खोजेको हो त। विधि भनेको चाहिँ आदेश हुन्छ कि, विधि भनेपछि के छ भन्दाखेरि परिपालना गर्नै पर्छ।
त्यो त युद्ध गर भनेर त भन्नुभयो नि होइन,
अब यसैलाई यहाँ विचार गर्दै हुनुहुन्छ भाष्यकारले। अब यो कस्तो छ भने भगवान्ले अर्जुनलाई युद्ध गर्ने विधि गरेको हो त,
विधि गरेर
यहाँ विधि गरेको होइन। शब्द त युद्धस्व भनेर लेखा छ, युद्ध गर होइन, शब्दको हिसाबले त विधि देखियो, तर भाव चाहिँ यहाँ विधि होइन भनेर भाष्यकारले भन्नुहुन्छ।
नलड नलड
किन? प्रश्न त उठ्यो नि त। साफ साफ लेखेको छ, स्पष्ट रूपमा के लेखिएको छ, युद्ध गर। युद्ध गर भनेको यो शब्द नै के हो, विधि हो, ठिक छ। अब युद्ध संस्कृतमा चाहिँ युद्धस्वको अर्थ युद्ध गर पनि हुन्छ, अनुवादमा युद्ध गर्नुपर्छ पनि अर्थ लाग्छ, ठिक छ। अर्थ त्यो दुइटै लाग्छ। यो दुइटै किसिममा के छ भन्दाखेरि सामान्य यो विधिलिङ्ग भन्छ कि यसलाई के छ भन्दाखेरि युद्धस्व। अब विधिलिङ्गको प्रयोग भएको हुनाले चाहिँ यहाँ विधि हुनु पर्यो, विधान गरेको। तर यहाँ भगवानको तात्पर्य चाहिँ यहाँ युद्ध गर्नुपर्ने कर्तव्यतालाई विधान गर्न खोजेको होइन, ठिक। त शब्दले त विधि देखाइरहेछ, तात्पर्यले चाहिँ तपाईँले विधि होइन भन्नुभयो, किन भन्ने अब प्रश्न उठ्यो कि उठेन? अब यसको लागि चाहिँ उत्तर के दिनुहुन्छ भन्दाखेरि हेर, विधि भनेको के हुन्छ भन्दाखेरि व्यक्तिलाई प्रेरित गरेर लगाउने काम हो। विधिले के गर्छ?
इम्प्लिमेन्ट गर्ने काम
विधि भनेको कानुनको नियम भनेको होइन, कसैलाई यो गर भनेर प्रेरित गरेर लगाउने हो, ठिक छ। त्यसको लागि विधि गरिन्छ। अब अर्जुनको केसमा हेर्छौ भने अर्जुनको स्थिति के छ त? अर्जुन युद्धमा जान्न भनेर बसेको थियो त, अहिलेको कुरो होइन, युद्ध लड्न नै को त तयार भएर बसेको अर्जुनै त हो नि। आफ्नो राज्य वापस चाहियो भनेर युद्ध लड्नको लागि तयार भएर दौडेको होइन अर्जुनै हो। सेना सबै युद्धको तयारी कसले गरेको? उनीहरूले गरेर। अब युद्ध गर्नै लागेको व्यक्तिलाई गर भनेर भनिरहनु कुनै औचित्य हुन्छ त? होइन। युद्ध नगर्ने भयो, कता जाने भयो, होइन, नगरेको व्यक्तिलाई पो के हुन्छ भन्दाखेरि होइन तिम्रो यो कर्तव्य गर्नुपर्छ भनेर भन्ने कुरा आउँछ, होइन। युद्धै लड्न भनेको र युद्धभूमिमा रणभूमिमा उभिएको मान्छे हो त, होइन। पहिलेदेखि क्षत्रिय मान्छे हो, लडाकु व्यक्ति हो, होइन, योद्धा हो, होइन।
शङ्ख पनि बजाइसक्यो।
ऊ स्वयं आफैमा के हो? योद्धा हो, लडाकु क्षत्रिय हो, युद्धको मैदानमा टेकेर बसेको छ, उभिएको छ। त्यस्तो व्यक्तिको लागि युद्ध गर्नुपर्छ भनेर विधि गरिरहनुपर्छ। त्यस कारणले युद्ध गर भनेर भगवान्ले विधि गर्नुभएको हो त? होइन। त्यही कुरो यहाँ भन्दै हुनुहुन्छ, युद्धे प्रवृत्त एव असौ, युद्धमा लागिसकेको व्यक्ति हो यो, होइन। अर्जुन युद्धमा प्रवृत्त एव हि असौ, युद्धमा लागि नै रहेको व्यक्ति हो, युद्ध गर्छु भनेर अगाडि डटेकै हो। युद्धमा डटेको व्यक्तिलाई युद्ध गर्नुपर्छ भनेर विधि गरिरहनु पर्दैन, ठिक छ। बिचमा फेरि अड्क्यो, के भएर भन्दाखेरि शोक मोह प्रतिबद्ध। अड्क्यो किन भन्दाखेरि शोक मोहले गर्दाखेरि। गऱ्यो भने त बर्बादै हुने भयो है, अथवा के हुने हो, कसो हुने हो भनेर भ्रान्त आफै भयो होला। युद्धमा गर्नुपर्छ भनेर डटेको आफै, तर बिचमा के हुने, शोक र मोहलाई लिएर चाहिँ अड्क्यो।
भगवान्ले के छ भने युद्ध गर भनेर लगाउनु भएन। गर्न के खोज्नुभयो भन्दाखेरि तुष्णिम आस्ते अर्जुन चुपचाप बसिरहेको थियो अड्केर होइन, युद्धमा डटेको थियो, तर के छ भने शोकमोहले ऊ अड्क्यो। अड्किसकेपछि तस्य कर्तव्य प्रतिबन्ध पयनम मात्र भगवता कृत्य, उसले आफ्नो कर्तव्यको रूपमा युद्ध पहिलेदेखि जानिरहेको हो, तर त्यो कर्तव्यलाई चाहिँ प्रतिबन्धकले रोक लगायो भन्दाखेरि शोकमोहले गर्दाखेरि रोक लगायो। त्यो शोकमोहलाई हटाउने काम मात्रै भगवान्ले गर्नुभयो कि तिमीले जुन शोकमोह गरिरहेको छौ त्यो शोकमोह गर्ने उचित यहाँ स्थान छैन।
औचित्य छैन।
यदि तिमी व्यवहारिक दृष्टिबाट शोकमोह गर्छौ भने त्यो पनि उचित छैन, सत्य तथ्यलाई आत्माको दृष्टिबाट गर्छौ भने त्यो पनि शोकमोह गर्नुको औचित्य छैन होइन।
धर्मको लागि, क्षेत्रीय धर्मको लागि पनि
धार्मिक दृष्टिबाट हेर्छौ भने पनि होइन, कर्तव्यको दृष्टिबाट हेर्छौ भने पनि त्यहाँ शोकमोह गर्नु कुनै औचित्य देखिँदैन। त्यस कारणले शोकमोह गर्नुको कुनै फाइदा छैन भनेर शोकमोह मात्र हटाउनु भयो, ठिक छ। अब शोकमोह हटाइसकेपछि अर्जुन पहिला जे गर्न लागेको थियो त्यही कुरोलाई भगवान्ले रिपिट मात्रै गर्नु हो। अर्जुन लड्नै लागेको थियो, शोकमोह गर्नुको के छ त, फाइदा छ त भनेर उहाँले उपदेश दिनुभयो, ज्ञानको आत्माको तथ्य बताइदिनु भयो। त्यसैले युद्ध गर भनेर यो के छ भने नयाँ कुरो भने होइन, कर्तव्य पथको यहाँ विधान गरेको होइन, जुन पहिलेदेखि गरिआएको अथवा उसले गर्न खोजेको कुरो छ त्यसलाई भगवान्ले अनुवाद मात्रै गर्नुभयो। अनुवाद भनेको रिपिट, ठिक छ। तस्मात् युद्धस्य यदि अनुवाद मात्रम न विधि, यो के छ भन्दाखेरि अर्जुनले गर्नै लागेको कुरोलाई भगवान्ले रिपिट मात्रै गरिदिनु भएको हो, यहाँ कुनै नयाँ कुरोको विधान गर्नै पर्छ भनेर कर्तव्यलाई नयाँ चिज सिराले व्याख्या गर्न खोज्या होइन, ठिक छ। यो सूक्ष्म भेद छ। त्यही भएर कसो भन्दाखेरि कर्मी व्यक्तिहरूले यो कुरो बुझ्यो भने भगवान्ले गीतामा के कर्मकै विधान गर्न खोज्या हो त अथवा भक्तिकै विधान गर्न खोज्या हो त, मतलब सबैको के हुन्छ भने आग्रह चाहिँ कर्म गर्नेहरूलाई होइन, गीताले कर्मै गर भनेर ठोकेको छ भन्छ होइन, भक्तिका मार्ग होइन। त्यो सबै ठाउँ अन्तिममा भगवान्ले लास्टमा के छ भन्दाखेरि अन्तमा मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु भनेर मलाई नै नमस्कार गरेर मलाई नै प्रणाम गर, ठिक छ, मेरै शरणमा आऊ, यो बाहेक अरू कुनै उपाय छैन भनेर भगवान्ले भने हुनाले भक्ति मात्र यसैलाई हेरेर, मतलब योलाई हेरेर यसैलाई भक्ति मात्र भगवान्ले भन्नुभएको छ, अरू केही पनि होइन भनेका छन् होइन। ज्ञान मार्गहरूमा सबै ठाउँमा तपाईँको के छ भन्दाखेरि भगवान्ले क्षेत्रज्ञम चापि माम विद्धि सर्वक्षेत्रेषु भारत भनेर क्षेत्रज्ञ पनि मै हुँ, क्षेत्र पनि मै हुँ होइन।
ज्ञानी
त्यसै कारणले
मलाई बुझेपछि सबै बुझ्यो भनेर पनि भन्नुभएको छ।
अब ज्ञानकै कुरो आएको छ फेरि है।
अरू पनि
भनेपछि भगवान्ले के चाहिँ बताउन खोज्यो मुख्य रूपमा भन्ने कुरो गर्ने हो भने भगवान्ले तिनटै कुरो गर्नुभएको छ, ठिक छ। अब कसको लागि के योग्यता छ भन्ने कुरो चाहिँ आफ्नो गुणको आफ्नो स्वभावको हेरेर भगवान्ले गर्ने काम के भन्दाखेरि गीताको उपदेश भनेको अज्ञानलाई चिर्ने काम हो, ठिक छ। अज्ञानलाई चिरिसकेपछि अविवेकलाई हटाइसकेपछि तिमीले गरिआएको जुन आफ्नो कर्तव्य छ त्यसमा अब भक्त छ भने उसको लागि भक्ति होइन, अब कर्मी छ भने उसको लागि कर्म, र ज्ञान मार्गी छ भने उसको लागि ज्ञान। त्यसमै भगवान्ले कसो भन्दा पहिल्यैदेखि लागेकोलाई त्यो गर भनेर लगाइदिनु भएको छ, ठिक। यो कुरो बुझेन भने अनि कसो भने दुराग्रही हुन्छ, किन म ठुलो भन्दा नि गीताले यही नै कुरो भनेको छ, अरू कुरो भनेकै छैन भने जस्तो किसिमको एउटा त्यो बुझाइ हुन्छ, ठिक छ।
म ठुलो
त्यहाँ त्यसै कारणले यहाँ यसरी चाहिँ व्याख्या गर्नु, ठिक छ। विधि र अनुवादमा फरक छ, ठिक छ। विधि भनेको जस्तै तिमी यहाँ आयो होइन, अब पढिसकेपछि घर जान्छौ नि त होइन, पढिसकेर ल जाऊ भनेर मैले भनेँ भने मैले तिमीलाई विधान आदेश दिए हो त,
स्वतः जान्छु।
सधैँ जान्छौ नि, ठिक छ। अब काम सकिहाल्यो होइन, अध्ययन पुरा भइहाल्यो, अब जाऊ भनेर के छ भन्दा अनुवाद मात्रै गरे हो त, मतलब रिपिट मात्रै गरेर तिमीले गर्न खोजेको कुरोलाई कसो रिपिट गरेर भनेर एउटा उत्साहको कुरो मात्रै भयो, त्यसलाई भन्छ के छ भने अनुवाद मात्र, ठिक छ। अनुवाद भनेको रिपिट गरिदिनु। विधि भनेको चाहिँ जस्तै अब होइन, अब मैले भने होइन भोलि शिवरात्रि छ, भोलिको लागि चाहिँ यसो घिउ किनेर लिएर आउनु त भन्यो भने अब यो के हुन्छ, आदेश हुन्छ, ठिक छ। किन यो नयाँ कुरो भयो नि त, तिमीले नगर्ने कुरो हो यो भनेको विधि भएर, ठिक छ। तर अब यहाँ बसेर अथवा तिमीलाई होइन कि बिर्सियो अथवा के भयो होइन, जानै बिर्सियो होइन, कता के गर्नु बिर्सियो, ल यो गर भनेर भन्यो भने अब त्यो याद दिलाइदियो भने त्यो आदेश भएन, त्यो रिपिट मात्रै भयो, अनुवाद मात्रै भयो, ठिक छ। यसरी चाहिँ अनुवाद र के छ भने विधिमा फरक आउँछ।